नमस्कार सबैजनालाई। हजुर जापानमा बस्नुहुन्छ र जापानमा पैसा ब्याङ्कमा राख्नुहुन्छ भने हजुरले हरेक वर्ष लाखौँ जापानिज येन गुमाउँदै हुनुहुन्छ। निसा भनेको कतै सुन्नुभएको छ? कसैलाई थाहा होला, कसैले निसामा इन्भेस्ट पनि गरिसक्नु भएको होला, कसैले गर्दै हुनुहुन्छ होला र कसैलाई थाहा पनि छैन होला। निसा भनेको जापान सरकारले बनाएको ट्याक्स फ्री इन्भेस्टमेन्ट अकाउन्ट हो। नर्मली इन्भेस्टमेन्ट गरेपछि त्यसको नाफाको 20 पोइन्ट समथिङ पर्सेन्ट भनेको अलमोस्ट 20% हजुरले सरकारलाई ट्याक्स बुझाउनु पर्ने हुन्छ। तर निसाबाट आएको नाफामा चाहिँ हजुरले 1% पनि ट्याक्स तिर्नु पर्दैन, टोटली 0% हो। र धेरैलाई थाहा नहुन सक्छ कि नेपालीहरूले यो गर्न सक्छन् या अथवा मेरो भिजाले निसा अकाउन्ट बनाउन मिल्छ कि नै भनेर थाहा नहुन सक्छ। निसा भनेको हजुरसँग जाइर्यु कार्ड, जापानको रेसिडेन्सी कार्ड हुनु पर्यो, हजुरको my number card हुनु पर्यो र जापानमा एउटा ब्याङ्क अकाउन्ट हुनु पर्यो। यति भयो भने हजुरको जुनसुकै भिजा होस्, जुनसुकै नेसनालिटी होस्, हजुरले निसा अकाउन्ट बनाउन सक्नुहुन्छ, निसामा इन्भेस्ट गर्न सक्नुहुन्छ। र निसामा इन्भेस्ट गर्नको लागि लिमिटेसन पनि हुन्छ, जुन कुनै अकाउन्ट टाइपहरूमा 60 लाख हुन्छ, कुनै अकाउन्ट टाइपहरूमा 1 करोड 20 लाखसम्म हुन्छ। त्यो भनेको एकदमै ह्युज अमाउन्ट अफ मनी हो। हामीले इन्भेस्ट गर्ने भनेको महिनामा 20,000, 30,000 अथवा धेरै गर्नेले 50,000, 60,000 गरे होला। त्यो भनेको एकदमै स्मल अमाउन्ट अफ मनी हो। त्यही भएर यो करोडको लिमिटेसनको पिर मान्नु पर्दैन। नर्मली कति फाइदा हुन्छ भन्दाखेरि हजुरले मासिक 30,000 इन्भेस्ट गर्नुभयो भने वर्षमा 3,60,000 हुन्छ। 10 वर्षमा एभरेजमा 7%को रिटर्न आयो भने त्यो 50 लाख या 50 लाखभन्दा बढी हुन जान्छ। र यसको सबैभन्दा राम्रो कुरा, हजुरले नर्मली इन्भेस्ट गरेर हजुरले यो 50 लाख कमाउनु भएको छ भने हजुरले 1 लाख रुपियाँ ट्याक्स नै तिर्नुपर्छ, 20%। तर निसाबाट कमाएको पैसाको 1 रुपियाँ पनि ट्याक्स तिर्नु पर्दैन, यो टोटली 0% ट्याक्स हो। यो भनेको यसको सबैभन्दा बेस्ट पार्ट हो। र निसामा कसरी इन्भेस्ट गर्ने भन्दाखेरि हजुरले सबैभन्दा पहिला ब्रोकर अकाउन्ट खोल्नु पर्ने हुन्छ। जापानमा दुईटा ब्रोकर अकाउन्ट एकदमै पपुलर छ, जुन राकुतेन सेक्युरिटिज र एसबिआई सेक्युरिटिज। जापानिजमा भन्यो भने राकुतेन सोकेन र एसबिआई सोकेन। अनि हजुरसँग जाइर्यु कार्ड हुनु पर्यो, जापानको रेसिडेन्सी कार्ड, अनि ब्याङ्क अकाउन्ट हुनु पर्यो र हजुरसँग my number card हुनु पर्यो। त्यस पछाडि हजुरले त्यो सेक्युरिटिज अकाउन्ट र ब्याङ्क अकाउन्ट कनेक्ट लिङ्क गर्नुपर्ने हुन्छ। लिङ्क गरेपछि हजुरले पैसा हालेर त्यसबाट इन्भेस्ट गर्ने मात्रै, अरू केही पनि छैन। एकदमै इजी छ। र हजुरले जति छिटो गर्नुभयो हजुरलाई त्यति फाइदा हुन्छ, जति ढिलो गर्नुभयो हजुरलाई त्यति घाटा भने जस्तै हो यो। मलाई यो कुरा किन पहिल्यै थाहा भएन भनेर मलाई अहिले एकदमै रिग्रेट भएको छ। त्यही भएर भर्खर आउनुभएको स्टुडेन्टहरूले सकेसम्म छिटो इन्भेस्ट गर्नुहोस्। हजुरहरूले 2-4 वर्ष पढ्नुपर्छ अनि काम खोज्नुपर्छ। 2-4 वर्ष काम गर्दाखेरि यो पैसा बढेर कहाँ हो कहाँ पुग्छ, हजुरहरूलाई एकदमै फाइनेन्सियल्ली हजुर एकदमै सेक्योर हुन सक्नुहुन्छ। जापानमा पैसा ब्याङ्कमा राख्नु भनेको पानीमा ढुङ्गा राख्नु जस्तै हो, त्यसको केही अर्थै छैन। त्यही भएर सक्नुहुन्छ भने अरू अरू पनि इन्भेस्टमेन्ट गर्ने ठाउँहरू धेरै छन्, तर केही सक्नुहुन्न भने एकदमै नर्मली इजिली गर्न सकिने भनेको निसा हो। त्यही भएर यो निसा मैले सबैलाई रिकमेन्ड गर्छु। Thank you for watching. See you tomorrow.